मैले तिमीलाई भनेको होइन छोरा, त्यो केटीको पछि नलाग भनेर, त्यो किन नसुनेको?
दाइ, त्यो केटी राम्रो छैन।
बुवा, सलिना मलाई साह्रै माया गर्छे, ऊ म बिना बाँच्न नसक्ने भए।
त चुप लाग। सागर, तिमीले हामीलाई जसरी भए पनि पैसा दिनुपर्छ, नत्र राम्रो हुँदैन। नत्र तिमीलाई यो घरभित्रै मारेर फालिदिन्छु, कसैलाई थाहा हुँदैन। तिमीलाई ज्यानको माया छ भने पैसा भोलिले।
दर्शकबिनहरू, हाकिम सरकोमा जुन घटना नघट्नु पर्ने थियो आज त्यही घटना ऊमाथि घटेको देखिन्छ। हाकिम सरको बुवाले हाकिमलाई सलिनाको व्यवहार राम्रो छैन, उसलाई बिर्सिदिनु भन्दा पनि आज हाकिम सर सलिनाको पछि लागेको छ। सलिनालाई फेरि हाकिम सरले माया लगाउन थालेको छ। आज हाकिम सर बुवाको इच्छा विपरीत गएको छ, नगर्नु काम आज त्यही काम गरिरहेको छ। सलिनाले हाकिम सरलाई घर पुर्याउने आउने बेलामा पुनः उसको बुवाले सलिनालाई सँगै एउटै गाडीमा देखिएको छ। दर्शकबिनहरू, हाकिम सरसँग आएको सलिना घर आएको मान्छे फेरि सलिनासँगै फर्केर गएको देखिन्छ। दर्शकबिनहरू, के अब हाकिम सरको बुवाले हाकिम सरलाई फेरि उसलाई गाली गर्ने त होइन वा कुट्ने त होइन? हाकिम सरको बुवा निकै कडा भएकाले के हाकिम सरलाई घरबाट निकालिदिने त होइन? आफ्नो छोराको खुसीको लागि हाकिम सरको बुवाले हाकिम सरको विवाह, आफ्नो छोराको विवाह सलिनासँग गरिदिन्छ होला। हाकिम सरले जिद्दी गर्यो भने के उसको बुवाले आफ्नो छोराको हात सलिनालाई दिन्छ होला त? सलिना नै बुहारीको रूपमा स्वीकार गर्छ होला त? अर्कोतर्फ सागर पैसा लिन गाउँ जाँदै गर्दा सागरसँगै बाटामा घेरेका खुन्खार गुन्डाहरू आज उसँगै गाउँ गएको देखिन्छ। दर्शकबिनहरू, सागरले पैसा सहकारीबाट झिक्न कोसिस गरिरहेको छ तर असफल हुँदै जाँदैछ। सहकारीबाट विभिन्न प्रक्रिया तथा झिक्नलाई निकै झन्झट र निकै समय लाग्ने भएकाले खुन्खार गुन्डाहरू हामी ढिलो मान्दैनौँ, हामीलाई चाँडै पैसा चाहिन्छ, हामीलाई आज भोलिमै पैसा चाहिन्छ भनेर सागरलाई थर्काइरहेको छ। दर्शकबिनहरू, सागरले अब कसरी पैसा म्यानेज गर्छ होला, कसरी पैसाको व्यवस्थापन गर्छ होला? कतै सागरले गाउँमा पैसाको व्यवस्था गर्न नसके कतै गुन्डाहरूले सागरलाई मारिदिने त होइन? किनकि दर्शकबिनहरू, ती गुन्डाहरूले सागरलाई पहिले नै भनिसकेका थिए कि तिमीले यदि हाम्रो पैसा समयमै दिन सकेन भने हामी तिमीलाई जे पनि गर्छौँ, हामी तिमीलाई र तिम्रो परिवारलाई जे पनि गर्छौँ भनिसकेका थिए। दर्शकबिनहरू, के सागर ती गुन्डाको हातबाट बच्न सफल हुन्छ त? यी सम्पूर्ण कुराहरूको बारेमा तपाईले अवश्य थाहा पाउनुहुनेछ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, गत एपिसोडमा हामीले हेऱ्यौँ सागर गाउँ जाँदै गर्दा बिच जङ्गलमा ती खुन्खार गुन्डाहरू दुईवटा बाइकले सागरलाई दुवैपट्टिबाट घेरेको देखिन्छ। र सागरले ती गुन्डाहरूलाई तपाईले के गर्न खोज्नुभएको, किन बाटो छेक्नुभएको, तपाईँहरू को हुनुहुन्छ, तपाईँलाई मैले चिनिनँ नि त भन्दै गर्दा ती खुन्खार गुन्डाहरूले आफ्नो हेलमेट खोलेर उनीहरूले हामी विध्वंसको मान्छे हौँ, अस्ति तिमीलाई फोन गर्ने म नै हो, तर तिमीलाई अस्ति फोन गरेर पैसा माग्दै गर्दा आज तिमीले आज सहर छोडेर भाग्न खोजिरहेको छैनौ होइन? र त्यो खुन्खार गुन्डाहरू भन्दै गर्दा सागरले होइन होइन, तपाईँले गलत बुझ्नुभयो, म सहर त छोड्नुको मुख्य कारण भनेको पैसा लिनु नै हो, म गाउँ गरेर सहकारीबाट पैसा निकाल्न खोजिरहेको छु, त्यसैले गर्दा तपाईँहरू मेरो बाटो छोड्नुहोस्, बरु म तपाईँलाई चाँडै नै पैसाको व्यवस्था मिलाइदिउँला, मलाई जान दिनुहोस् भनेर भन्दै गर्दा त्यो खुन्खार गुन्डाहरूले के तिमीले भनेर हुन्छ त, मलाई मेरो विध्वंस बिराजुले सागरले जबसम्म पैसा दिँदैन उसको पिछा कहिले नछोड्नु, पैसा लिएर मात्रै घर आउनु भनेर मलाई भनिसकेको छ, तपाईँसँगै जान्छु र तपाईँसँगै भनेर पैसा ल्याउनु भनेका छन्, त्यसैले तपाईँ खुरुक्क मेरो कुरा मान्नुहोस् नत्र यहाँ जे पनि हुनसक्छ भनेर धम्क्याउँदै गर्दा सागरले ती खुङ्खार गुन्डाहरूलाई लिएर जाने विचार गरेछ र सागर अगाडि अगाडि र खुङ्खार गुन्डाहरू सागरको पछाडि पछाडि मोटरसाइकल लिएर सागरको गाउँ गइरहेको देखिन्छ।
श्रीमतीलाई मार्गदर्शन गर्ने, बाटो देखाउने, सागरलाई दुःख दिनका लागि सागरको मितजीवको श्रीमतीलाई यो गर त्यो गर, यसरी गर्नुपर्छ, पैसा यसरी उठाउन सकिन्छ भनेर सबै सिकाउने सलिनाको दिदी रहेछ। जीवको श्रीमती पनि निकै सोझी रहेछ, तर उसलाई उचाल्ने मुख्य भूमिका भनेको सलिनाको दिदीको रहेछ। विध्वंसको श्रीमती रिसाउँदा डराउँदा पनि, आफ्नो श्रीमानदेखि डर लाग्दा लाग्दा पनि, तर आज सलिनाको दिदीले उसलाई सिकाइरहँदा, उसलाई ट्रेन गरिरहँदा आज उसकै कुरा मानेर उसकै पछाडि लागेर सागरलाई दुःख दिइरहेको देखिन्छ। सलिनाको दिदीको मुख्य उद्देश्य भनेको सागर र कान्छीसँग बदला लिनु हो। हो दर्शकबिन, सलिनालाई सागरले विवाह नगरेपछि सलिनाको खुसीको लागि आज सलिनाको दिदी सागरको विरुद्धमा लडिरहेको देखिन्छ। उसले जसरी भए पनि सागर र कान्छीको जिन्दगी बर्बाद पारिदिने उसले योजना बनाइरहेको देखिन्छ। दर्शकबिनहरू, यता एक्लै टोलाइरहेको देखिन्छ, सागरको बारेमा सोचिरहेको देखिन्छ। उतैकैमा हाकिम सरको बहिनीले कान्छीलाई बोलाउँछ र कान्छीलाई दिदी तपाईँले के भयो भने भन्दै गर्दाखेरि हेर्नुहोस् न, हाम्रो अहिले निकै समस्या छ, सागर गाउँ गएको छ र पैसा व्यवस्था भयो कि भएन भनेर त्यही कुरा सम्झिरहेको छु भनेर भन्दै गर्दा केही क्षणमा हाकिम सरको बुवा आउँछ र आफ्नो छोरीलाई लिएर माथिल्लो बरन्डामा जान्छ र उसले छोरीलाई चाहिँ तिम्रो दाइ के भएको हँ अचेल, खोइ पहिला त निकै गाउँ जान्छु भनेर खुब कुरा गरिरहेको थियो, अहिले त कुरा पनि गरिरहेको छैन। अस्ति तिमीलाई थाहा छ तिम्रो दाइले त्यही मलाई चाहिँ त्यही सलिनासँग म बिहे गर्छु, सलिनाले मलाई धेरै माया गर्छ, म उनीसँगै बिहे गर्छु भनेर मलाई भनिरहेको थियो, तर मैले हुन्न त्यस्तो गर्नुहुन्न भनेर भन्दै गर्दा सागरले जिद्दी गर्दै गर्दा मैले सागरलाई एक झाप्पड हानेको थिएँ र छोरीले चाहिँ तपाईँले यत्रो ठुलो भएको छोरालाई किन कुट्नु भएको, तपाईँको यो बानी चाहिँ सुधार्नुपर्छ भनेर भन्दै गर्दा बुवाले चाहिँ मेरो अगाडि तिमीहरू सानै छौ, त्यसले गर्दा तिमीहरूलाई मैले यहाँसम्म ल्याउनुमा कम्ता दुःख गरेको छु, बरु जसरी हुन्छ तिमीले आफ्नो दाइलाई फकाएर गाउँ पठाइदेऊ, बरु म उसलाई एकदम फ्रेस बनाएर म एउटा कुल घरानको केटीसँग बिहे गरिदिन्छु भनेर उसको बुवाले बताएको देखिन्छ। बिनहरू अर्कोतर्फ हाकिम सर र सलिना हाकिम सरकै अफिसमा माया प्रेमको कहानी सुनाइरहेको छ, माया प्रेमको कुराकानी गरिरहेको छ र सलिनाले हाकिम सरलाई के तपाईँले आफ्नो बुवासँग कुरा गर्नुभयो त भनेर सोध्दै गर्दा हाकिम सरले अहिले चाहिँ छैन, अस्तिदेखि रिसाइरहनु भएको छ, त्यसले गर्दाखेरि मैले कुरा गर्नु पाएकै छैन भनेर भन्दै गर्दा सलिनाले चाहिँ आउने कहिले कुरा गर्ने त, भरे तपाईँको बिहे कसैसँग गरिदियो भने म त्यत्तिकै बर्बाद हुँदिनँ भनेर सलिनाले बताउँदै गर्दा हाकिम सरले त्यस्तो चिन्ता नल्याऊ, त्यसको उपाय म अवश्य खोज्नेछु र एक दिन म अवश्य कुरा गर्छु, म हुँदै गर्दा तिमीलाई त्यत्तिकै कहाँ जान दिन्छु, तिमी भरोसा गर, विश्वास गर्छु, म तिमीलाई एक दिन अवश्य पनि बिहे गर्छु भनेर हाकिम सरले बताइरहेको देखिन्छ। र सलिनाले पनि हुन्छ तपाईँले मलाई पूर्ण विश्वास छ, त्यतिखेर म एक्लै हुँदा जुन सहारा दिनुभएको थियो त्यो सहाराले गर्दा म आज तपाईँको सामु छु, तपाईँको यो गुण म कहिल्यै बिर्सिदिनँ, बरु तपाईँको जुन पहिलाको श्रीमती थियो, जुन घाउ लागेको थियो त्यसमा म महलम लाउने काम गर्छु भनेर यतिसम्म फकाइरहेका छन् सलिनाले हाकिम सरलाई। अर्कोतर्फ सागरको पछाडि ती गुन्डाहरू आउँदै गर्दा सागरले अगाडि गएर बाइक रोक्छ र ती गुन्डाहरूले के भयो भनेर सोध्दै गर्दा हेर्नुहोस् न गाउँ पनि आइसकेको छ, त्यसले गर्दा तपाईँहरू अगाडि जानुहोस्, म पछाडि पछाडि आउँछु, किनकि गाउँमा मेरो राम्रो छाप छ भनेर भन्दै गर्दा ती खुन्खार गुन्डाहरूले सागरलाई त्यसो भनेर कहाँ हुन्छ हँ, तिम्रो गाउँ कहाँ छ, कस्तो छ, मलाई के थाहा, तिमी कहाँ जान्छौ, कतै जान्छौ, यदि तिमीले भाग्यौ भने यो गाउँमा मैले कसलाई समात्ने, कसलाई भेट्ने भनेर उल्टै थर्काइरहेको देखिन्छ। बरु अहिले नै खुरुक्क नै हिँडिहाल, जसरी हुन्छ तिमीले हामीसँगै जानुपर्छ, तिमीले हामीलाई लिएरै जानुपर्छ भनेपछि सागरले ती गुन्डाहरूलाई आफूसँगै लिएर गाउँ गइरहेको देखिन्छ। दर्शकबिन, यता सागरको मित बाउको श्रीमती निकै चिन्तितमा देखिन्छ, किनकि ती गुन्डाहरूलाई खटाउँदै गर्दा अहिले त्यहाँ फोन लागिरहेको देखिँदैन र फोन नलाग्दै गर्दा ऊ निकै चिन्तितमा छन् र एकचोटि फेरि फोन गर्दै गर्दा बल्ल तल्ल फोन लागेको देखिन्छ र तिमीहरूको फोन किन लाग्दैन भनेर उसले चाहिँ भन्दै गर्दा त्यो खुन्खार गुन्डाहरूले हेर्नुहोस् त दिदी, यहाँ चाहिँ भित्र गाउँमा हामी बसेका छौँ, त्यसले गर्दा अहिले यहाँ नेटवर्क नै छैन भनेर भनिरहेको देखिन्छ। पैसा चाहिँ जसरी भए पनि उठाएर ल्याउनु है भनेर भन्दै गर्दा त्यो खुन्खार गुन्डाहरूले हुन्छ दिदी, पैसा अवश्य उठ्छ, पैसा केही दिनमै चाँडै नै उसले व्यवस्था मिलाउँछ, नत्र हामीले उसलाई जानेको छु भनेर उसले त्यो दिदीलाई भनेको देखिन्छ। पछाडिबाट सागर आउँछ र सागर आएपछि ती गुन्डाहरूले फोन राखिदिन्छ र उनीहरू सँगै भान्साका कोठामा जान्छ र सागरले चाहिँ साग पकाइरहेको हुँदा ती खुन्खार गुन्डाहरूले चाहिँ हामी साग खाँदैनौँ, हामीलाई त मासु चाहिन्छ, मासु बरु जसरी हुन्छ तिमीले मासु लिएर आऊ कि नत्र तिम्रो घरमा भएको कुखुरा हाँस के के छ सबै काटेर मासु पकाउनुपर्छ र हामी चाहिँ मासु र बियर खान्छौँ, तिमीले जसरी भए पनि बियर लिएर आऊ भनेर भन्दै गर्दा सागरले यत्रो राति मैले चाहिँ कहाँबाट बियर ल्याउनु, निकै टाढो छ पसल, त्यसैले गर्दा आज जे पाक्छ त्यही खानुपर्छ भनेर सागरले बताएको देखिन्छ। दर्शकबिन, उता कान्छि सागरलाई फोन गर्दा गर्दा थाकिसक्यो। फोन नलागेको देख्दा कान्छीले कौसीमा बसेर एकचोटि फोन गर्दा बल्ल सागरको फोन लाग्छ र सागरले फोन उठाउँछ र सामान्य गफगाफ हुन्छ। त्यसपछि पछाडिबाट ती खुन्खार गुन्डाहरूले सागरलाई हे सागर भनेर भन्दै गर्दा कान्छीले को त्यो मान्छे भनेर सोध्दै गर्दा सागरले हेर्नुहोस् न, हाम्रो मिज्यूले यति धेरैसम्म गर्छ भनेर मैले सोचेको पनि थिइनँ, अहिले मलाई दुईटा खुन्खार गुन्डाहरू पछि लगाइदिएका छन् कि पैसा ल्याउनु जसरी भए पनि, यदि पैसा ल्याउन सकिएन भने ती गुन्डाहरूले मलाई जे पनि गर्ने भनेर कान्छीलाई बताउँदै गर्दा कान्छि निकै निकै डराएको छिन् र कान्छीले तपाईँ राम्ररी बस्नु है भनेर भन्दै गर्दा सागरले होइन चिन्ता लिनु पर्दैन, म यहाँ राम्रो छु र राम्रोसँग बस्छु र पैसा चाँडै निकालेर उहाँलाई दिन्छु भनी राखेको देखिन्छ। त्यसपछि कान्छीले बाटोमा आवाज आइरहेको, गाडीको आवाज आइरहेको सुनिन्छ र उसले कौसीबाट हेर्दै गर्दा त्यो गाडीभित्र हाकिम सर र उसँगै सलिना निस्किन्छ र ऊ अचम्मित हुन्छ, किनकि हाकिम सरले सलिनालाई लिएर आउँदै गर्दा उसले कदापि पनि यस्तो सोचेको थिएन। र कान्छीले होइन म जसरी भए पनि सलिनाको बारेमा सरलाई भनिदिनुपर्छ भनेर सोध्दै गर्दा ऊ झस्किन्छ, बरु होइन अचेल अहिले मेरो आफ्नै समस्या छ, बरु मेरो आफ्नो समस्या समाधान भएपछि बल्ल सरलाई यो सबै कुरा बताउँछु भनेर सोचिरहेको देखिन्छ। उता सलिना हाकिम सरलाई घर पुर्याएर आउँदै गर्दा पनि सलिनाले हेर्नुहोस् न मलाई तपाईँलाई छोड्न मनै छैन, बरु म तपाईँलाई यसरी नै हेरिरहन्छु भनेर भन्दै गर्दा हेर्नुहोस् न अहिले त्यसो नगरौँ, किनकि मेरो बुवाले यदि थाहा पायो भने नराम्रो हुन्छ, अनर्थ हुन्छ भनेर हाकिम सरले बताउँदै गर्दा सलिनाले मलाई तपाईँलाई छोड्नु मनै लाग्दैन र हाकिम सरले हुन्छ त्यसो भए म तपाईँलाई छोडेर आउँछु, त्यसपछि म फेरि घर आउँछु न भनेर भन्दै गर्दा हुन्छ सलिनाले हुन्छ भनेपछि हाकिम सरले गाडी स्टार्ट गर्छ र गाडीको आवाज सुनिसकेपछि हाकिम सरको बुवा र बहिनी कुद्दै कुद्दै बाहिर निस्किन्छ र बाहिर निस्किँदै गर्दा हाकिम सरको बहिनी र बुवाले सँगै गाडीभित्र हाकिम सर र सलिनाले देख्छ र सो भाग चाहिँ अन्त्य भएको देखाएको छ। दर्शक बहिनीहरू, हाकिम सर निकै पागल भइसकेको छ सलिनाको मायामा। सलिनालाई उसलाई नराम्रो तरिकाले फसाइसकेको छ। अब हाकिम सर सलिनाको जालबाट उम्कन सकिरहेको छैन। त्यसैले के अब हाकिम सरले साँच्चीकै सलिनासँग बिहे गर्छ होला त, कि हाकिम सरले सलिनालाई भगाएर ल्याउँछ? किनकि हाकिम सरको बुवा र उसको बहिनी सलिनालाई पट्टिक्कै मन पराएको छैन। उता सागरले पैसाको बन्दोबस्त नगर्ला जस्तो भइसक्यो। यदि सागरले पैसा बन्दोबस्त गरेन भने ती गुन्डाहरूले सागरलाई के गर्ला त? यी सम्पूर्ण कुराहरू हामी तपाईँलाई आगामी भिडियोमा लिएर नै आउनेछौँ। त्यतिन्जेलसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।